आत्मनिष्ठा माने जीवन मुक्तिका लागि गरिने अभ्यास अथवा जीवनमुक्त साधकको स्थिति कस्तो हो भन्ने कुरो। अब हामी आत्मनिष्ठा, आत्मनि निष्ठा इति आत्मनिष्ठ, आत्मामा जो स्थित छ, अध्यात्म भने जस्तै अध्यात्मको पनि अर्थ के हो? आत्मनि अधि, आत्मामा जो विषय आत्माको हो त्यो अध्यात्म हो। आत्मेतर विषयहरू अनात्मा हुन्, अनाध्यात्म हुन्। त आत्मनिष्ठालाई अल्झाउन सक्ने के के हुन सक्छन् जीवका लागि भन्ने विषयमा हामीले अगाडि वासना विचार भयो, कार्य विचार भयो, प्रमाद हुनु हुँदैन भन्ने कुरो भयो, प्रमादले पनि बिगार्छ भन्ने भयो। असत वस्तुमा 1% पनि ममता भयो भने त्यो अध्यात्म हुन सक्दैन। जस्तो प्रकारले बिउजेको मान्छेले सपना देख्दैन, सुतेको मान्छेले, निदाएको मान्छेले बाह्य लोकको गतिविधि चाल पाउँदैन। दुईटा अलग अलग कार्य हुन्। त्यसरी नै अध्यात्म आत्मनिष्ठ व्यक्तिको केन्द्र र भूत विषयक भौतिक व्यक्तिको केन्द्र हो। भौतिक व्यक्तिको केन्द्र अलग हुन्। त्यसकारणले तिमी यदि आध्यात्मिक हुन चाहन्छौ भने, तिम्रो लक्ष्य यदि मोक्ष हो भने सीमाङ्कन गरिहाल्नु पर्यो, होइन? जो मुमुक्षु हो, जसलाई साँच्चै मुक्ति चाहिएकै हो भने त्यो विद्यार्थीले के गर्ने मुमुक्षुले भन्दा ऊ आत्मनिष्ठ हुनुपर्छ। मुमुक्षु विद्यार्थी के हुनु पर्यो? होइन, अब यसो धार्मिक सहिष्णु देखिने मात्रै हो समाजमा भने उसका लागि शास्त्रको कोही प्रयोजन छैन। शास्त्रको प्रयोजन आत्मनिष्ठाका लागि सिद्ध हुन्छ भन्ने विषयमा अब विचारहरू दिइन्छ। अन्तर्बहिष्वं स्थिरजङ्गमेषु ज्ञानात्मना धारतया विलोक्य त्यक्ताखिलोपाधिरखण्डरूपः पूर्णात्मना यः स्थित एव मुक्तः। पठन्तु।
अन्तर्बहिः स्थिरजङ्गमेषु ज्ञानात्मना धारतया विलोक्य त्यक्ताखिलोपाधिरखण्डरूपः पूर्णात्मना यः स्थित एष मुक्तः।
पूर्णात्मना यः स्थितः स एव वस्तुतः मुक्तः। पूर्णात्मा भएर जो स्थित छ त्यो साधक नै, त्यो योगी नै वास्तवमा मुक्त हो। कसरी रहेको छ मुक्त योगी? अब कसरी रहेको हुन्छ लोकमा भन्दा अन्तर्बहिः स्वं स्थिरजङ्गमेषु, स्थिर जङ्गम, स्थावर र जङ्गम पदार्थमा, पृथ्वीमा भएका उभिएका स्थावरहरू, आकाशमा हुने पिण्ड ब्रह्माण्डहरू जङ्गम आकाशमा हुने भएकोले गर्दा, आकाशीय प्रक्रियामा चल्ने भएकोले गर्दा मोबाइललाई के भन्यो? जङ्गम वाणी। आकाशबाट हिँड्छ नि त उसको कार्य तरङ्गहरू। त समस्त बाहिर भित्रका स्थावर र जङ्गम पदार्थहरूलाई ज्ञानात्मना धारतया विलोक्य, ज्ञानात्माद्वारा, आफूले ज्ञानद्वारा अवलोकन गर्दै, किनभने बाहिर देखिएका स्थिर स्थावर पदार्थहरू के रहेछ भनेर यसो योगीले विचार गर्दा मेरो मन नै पो संसार भएर छरिएको रहेछ। मेरो मन नै संसारको रूपमा अनेक व्यक्तिको रूपमा अभिव्यक्त भएको रहेछ। अस्ति हामीले विचार गर्यौँ, अनेक ऐनामा अनेकवटा सूर्य भासित भएको रहेछ। हो, अनेकवटा ऐना राखिदियो भने एउटै सूर्य हजारौँ देखिन्छ। त्यस्तै प्रकारले यो एउटै आत्मा, एउटै ब्रह्म अनेक जीवमा, अनेक रुख बिरुवामा, अनेक पृथ्वीमा जे जे कुरो चैतन्य हो अस्तित्वमा छन् अथवा जड छन्। जड र चैतन्य भनेर हामीले लोकमा जुन व्यवहार गर्छौँ, त्यो जड र चैतन्य पनि मेरै स्फुरण पो रहेछ भन्ने कुरो त्यो योगीले के गर्दछ, ज्ञानात्मना धारतया विलोक्य, ज्ञानात्मद्वारा अवलोकन गर्दै गर्दै त्यक्ता किलोपाधि अखण्ड रूपः, अनि जो मेरो मनले बनाएको सत्ताहरूको उपाधि म आत्मालाई चाहिँदैन। ब्रह्मभावमा उठेको साधक प्राकृत जगतको कुनै पनि उपाधिको भोक्ता बन्न चाहँदैन हो, किनभने उपाधिको पनि भोग गर्ने अनि म ब्रह्मज्ञानी पनि हुँ भन्ने कुरो कहिल्यै पनि हुन सक्दैन हो। म सुखी, म दुखी, म यस्तो, म फलानु भन्ने सांसारिक परिचयको साथमा अध्यात्म उपलब्धि कहिल्यै पनि हुँदैन। उसले अखिल उपाधिको परित्याग गर्दछ, अथवा उपाधि नै छैन के त्याग गर्नु, परित्याग गर्दछ भनेर कसलाई भन्यो भन्दा हाम्रा लागि, जनसाधारणका लागि चाहिँ छोड्नु भन्यो। अब ज्ञानमा बसेर हेर्दा भए पो छोड्नु हो। मुक्तले कसरी हेर्छ, के छ र छोड्नु, मैले जेलाई विशिष्ट छ मानेको छु उसले त्यसलाई मानेकै छैन। जुन कुरालाई मैले महत्त्व दिएको छु, यस्तो हुन पाए हुन्थ्यो, हो, 2 अर्ब कमाउन पाए हुन्थ्यो, ठुलो मठ बनाएर अग्लो गादी लाउन पाए हुन्थ्यो, फलानु अध्यक्ष हुन पाए हुन्थ्यो भने जेलाई मैले महत्त्व दिँदैछु त्यो मुक्तात्माको लागि त त्यो चिजै छैन, अनि के त्याग्नु हो। त त्याग्ने प्रक्रिया पनि अब प्राथमिक साधकका लागि अभ्यासकालमा चाहिँ ग्रहण गरेको भ्रम भएकाले गर्दा उसले त्यागेको अभ्यास गर्छ। संसारमा म दुखी छु, मेरो दुःख ठुलो छ जस्तो लाग्छ सबैलाई, हो कि होइन? तर दुःखै वास्तवमा छैन। अविच्छिन्न आत्मामा कहाँ सुख कहाँ दुःख छ? त्यो त तिमीले शरीरलाई ग्रहण गरेर लोकमा गाउँ कल्पना गरेर आफूले आफूलाई धनी गरिब कमजोर सुखी दुखी स्त्री पुरुष सबै मानेको हो। सनातन धर्मले के भन्छ, आत्माभन्दा अर्को चिजलाई देख्दैन है। हो, सनातन दृष्टिमा महिला पुरुष छैनन्, जात छैन, वर्ण छैन, ठुलो सानो छैन, कि ठुलो पनि छ कि सानो पनि छ, त्यही नै कुरो नि। अणो अणियान महतो महियान, अत्यन्तै सूक्ष्म पनि ब्रह्म हो, अति विस्तारवाला पनि ब्रह्म हो। त्यो योगी समाधिमा स्थित हुँदा त्यो ब्रह्मको सूक्ष्म साक्षात्कार गर्छ। त्यो योगीले अनन्त ब्रह्माण्डलाई देख्दाखेरि बापरे सबै ब्रह्मकै विस्तार छ, त्यो महान हुन्छ। बुझ्यौ नि? यसरी सबैको अधिष्ठान, सबैको केन्द्र स्थिर जङ्गम बाहिरका र भित्रका, भित्रका माने अन्तःकरणमा बीज रूपमा बसेका अनन्त विषयहरूका। मनमा कतिवटा विषय छ, मनमा कत्रो संसार छ। मनोलोक, मनोविज्ञानीहरू कुरा गर्छन् मनोलोकको, हो। मान्छे मनोलोक अनुसार बाह्य लोकमा व्यवहार गरेको हुन्छ जीवले। त भित्रको भन्दा चाहिँ भित्र चाहिँ के रहेछ भन्दा मनमा अन्तःकरणमा भएका अनेक सङ्कल्प विकल्प र परिकल्पनाहरू तथा बाहिर देखिएका प्राकृत जगतहरूमा पनि सम्पूर्ण उपाधिलाई त्याग्छ र ऊ अखण्ड रूपमा पूर्णात्मा त्यो योगी अहम ब्रह्मास्मि अहम एकः सच्चिदानन्द मात्रोहम सप्रकाशोस्मि चिद्घनः। म त सच्चिदानन्द मात्र रहेछु, म चिद्घन स्वरूप रहेछु, म कमजोर, म दुखी, म विभिन्न उपाधियुक्त सत्तामा होइन भन्ने बोध गर्छ र ऊ प्रशान्त रहन्छ। यो नै के हो? मुक्तको स्थिति हो। यो नै मुक्त साधकको स्थिति हो। सर्वात्मना बन्ध विमुक्ति हेतुः सर्वात्मभावान्न परोस्ति कश्चित्। दृश्याग्रहे सत्युपपद्यतेषौ सर्वात्मभावोऽस्य सदात्मनिष्ठया। पठन्तु।
सर्वात्मना बन्धविमोक्षहेतुः सर्वात्मभावान् परोऽस्ति कश्चित्। दृश्याग्रहे सत्युपपद्यतेऽसौ सर्वात्मभावोऽस्य सदात्मनिष्ठया।
सर्वात्मना बन्ध विमुक्ति हेतुः, बन्ध विमुक्ति बन्धनबाट मुक्त हुने, भवबन्धनबाट मुक्त हुने हेतुः कारणम एउटै मात्रै छ, त्यो हो सर्वात्म भाव। सर्वात्मना तृतीया होइन, सर्वात्म भावद्वारा मात्रै हामी बन्धनबाट मुक्त हुन सक्छौँ। अनेक आत्मा भाव, अनेक वस्तुमा सत्ता भाव गरिसक्दा त हामी बन्धनमा पर्छौँ त। भगवान के भन्दै हुनुहुन्छ? एउटै उपाय हो बन्ध विमुक्तिको हेतु के रहेछ? सर्वात्मना, सब एक हो। दुईटा बनायो कि बन्धन भइगयो। जो बनियो त्यसैले तिमीलाई बाँधिहाल्छ। जुन सत्ता तिम्रो बुद्धिमा परिकल्पित भयो त्यो परिकल्पित सत्ताले नै उहापोहद्वारा एउटा ब्रह्माण्ड रचना गर्छ। त्यस कारणले अब सक्दै सक्दै विषय सक्दै आचार्यले भन्दै हुनुहुन्छ सर्वात्मभावान्न परोस्ति कश्चित्। अर्को दोस्रो उपाय छैन है साथी हो, त्योभन्दा सर्वात्म भावभन्दा मुक्तिको अर्को उपाय तिमीले अभ्यास के गर भन्दा एक देख्ने कोसिस गर, आत्मनिष्ठा बढाऊ हो, सबैमा एक देख है, अनेक नदेख, अनेक पनि एकैद्वारा हो भन्ने बुझ हो। सबै एक हो वा एकै सबै हो, एक ब्रह्म भएकाले नै अनेकको अस्तित्व भएको हो। त्यस कारणले एक सेवे सब सेवे महापुरुषहरूले भने हो, एको ब्रह्म द्वितीयो नास्ति हो। अनेक सबै एउटै हो भन्दा त्यसो भए म उ त्यो रुखको भजन गाएर चाहिँ मुक्ति हुन्छु भन्ने तात्पर्य होइन। रुख त उपाधि भइगयो नि, त्यो एक आत्मा भएकाले गर्दा चाहिँ, एक ब्रह्म भएकाले गर्दा चाहिँ रुख पनि छ, ढुङ्गो पनि छ, पहाड पनि छ, तिमी हामी पनि छौँ हो। मेरा अनेक विचारहरू त्यही भएकाले छ। र एक नै सबै हो भन्ने कुरो जान्नुको नाम के हो? सर्वात्म भाव। सर्वस्मिन आत्मा सर्वात्मा हो, सर्वस्मिन आत्मा अस्ति इति भावः सर्वात्म भावः हो। सः भावः एव मुक्तेः हेतु। यदि सबमा एकत्व दर्शन गर्न सकिँदैन, अद्वय हुन सकिँदैन, न द्वय अद्वय, दोस्रो छैन, अद्वितीय सत्ताको रूपमा आत्मबोध गर्न नसकुन्जेलसम्म बन्धन हो। अद्वितीय सत्तामा उपलब्ध आत्मनिष्ठ भइसक्दा नै के हुन्छ? मुक्ति हुन्छ। दृश्याग्रहे सत्युपपद्यतेषौ सर्वात्मभावोस्य सदात्मनिष्ठया। दृश्य अग्रहे सती, के गर्ने त सर्वात्म भाव हुनको लागि भन्दा दृश्य जगत देखिने संसार जो छ त्यसको अग्रहे सती असौ आत्मभावः उपपद्यते भनेको हो। दृश्यलाई ग्रहण नगर, आत्मभाव उपलब्ध हुन्छ। दृश्य ग्रहण गर्यौ, नाना भाव बुद्धिमा आयो, ए त्यो रहेछ, ए रातो रहेछ, ए पहेँलो रहेछ, ए अग्लो रहेछ। दृश्यलाई ग्रहण गर्यो नि त जीवले, हो। दृश्य देखिएको पदार्थलाई छोडिदेऊ, सर्वात्मभाव उपलब्ध हुन्छ। त्यसलाई तिमी हटाऊ दृश्यलाई र सर्वात्म भावद्वारा तिमी निरन्तर आत्मनिष्ठालाई प्राप्त गर, परम शान्ति जीवन मुक्त बन। साधकको अभ्यास कहाँ रह्यो, साधना कहाँ रह्यो भन्दा समस्या दृश्यलाई मेरो मान्नुमा छ। समस्या ब्रह्म नजान्नु समस्या होइन। ब्रह्मलाई कसैले कहिल्यै जानेर सक्दैन। समस्या कहाँ हो भन्दा दृश्यलाई मेरो मान्नु हो। मुक्ति नहुनु, बोध नहुनुमा समस्या के हो? जो माया पदार्थ हो, असत पदार्थमा मम बुद्धि नै बन्धनको कारण हो। असत वस्तुलाई मेरो बुद्धि जब जीव गर्दछ त्यो नै बन्धन हो। त्यसले नै वासना जन्मायो, वासना सकियो, असत पदार्थमा मम बुद्धि सकियो, त्यही नै आत्मनिष्ठा हो। त्यसकारण मैले मेरो अगाडि जे छ, मसँग जे सम्बद्ध छ, मेरो आलम्बन जे हो, मेरो माने अहंकारको, म जहाँ उभिएको छु, अहंकार म जहाँ उभिएर म अस्तित्ववान भएको छु, त्यो धरातलको परित्याग नै मोक्ष हो। म जहाँ छु, अझै सरल गर्दाखेरि त्यो मेरो हुनु नै, मेरो हुवाई नै बन्धनको कारण छ है। हो, म शरीरधारी छु, म कुनै सत्तावान छु, त्यो नै मेरो वास्तवमा बन्धन हो। त्योसँग मेरो अतिशय तादात्म्य छ। त्यसकारणले मेरो काम पहिलो एक नम्बर काम के हो साधकको? दृश्यको परित्याग, दृश्यलाई अस्वीकार, अस्वीकरण, यसलाई म मान्दिनँ। हो, ऊ छ होला आफ्नो ठाउँमा, तर मेरो दृष्टिमा यो छैन। हो, अष्टाध्यायी सूत्रले देख्दैन नि। हो, सपाद सप्ताध्यायी दृष्ट्वा त्रिपादी असिद्धम स्यात्, त्रिपादीले गरेको कार्य उसको दृष्टिमा हुँदैन नि। हो, लोपसाकले यको लोप गर्छ, आदगुणले गुण गर्ने उसको दृष्टिमा यति छ, असिद्ध भयो नि। म तँलाई मान्दिनँ, म जगतलाई टेर्दिनँ, मान्दिनँ। बिच्केर न्यु खोज्न आफूलाई अर्को ठुलो मानेर होइन नि यो नमान्नु, फेरि सहज रूपमा भए पो मान्नु। मूल कुरो के अरे, जो तिमी छ भन्दैछौ, वेदान्तको मूल मजा नै यही हो कि त्यो छैन। हो, यन्नास्ति जो छैन, तस्मिन मोहः। जीवको समस्या के छ? अभावमा भावको परिकल्पना, अभावलाई भाव मानेर रोगको रोइ रोगको रोइ गर्छ। त्यही भनेर ज्ञानीहरूले त्यो जीवलाई, विषयबद्ध जीवलाई बालक भने। बालक पनि अभावमा रोको रोइ गर्छ नि। ऊ त्यो चन्द्रमा ल्याइदे भन्दै कुनै बालक रोयो भने अलिकति बुद्धि भएको त त्यसमा हाँस्छ नि त, त्यो हुने कुरो हो। हो त्यस्तै जगतमा भएका दृश्य जगतलाई तिमी के गर, दृश्याग्रहे, दृश्य अग्रहे सति असौ आत्मभावः उपपद्यते। दृश्यस्याग्रहणं कथं नु घटते देहात्मना तिष्ठतो बाह्यार्थानुभव प्रसक्त मनस तत्तत्क्रियां कुर्वतः सन्न्यस्ताखिल धर्म कर्म विषयैर्नित्यात्मनिष्ठा परैः तत्त्वज्ञैः करणीयमात्मनि सदा नन्देच्छुभिर्यत्नतः। तत्त्वज्ञैः करणीयमात्मनि सदा नन्देच्छुभिर्यत्नतः। पठामः आनन्देन।
दृश्यस्याग्रहणं कथं घटते देहात्मना तिष्ठतु बाह्यार्थानुभवप्रसक्तमनसः तत्सत्क्रियां कुर्वतः सन्न्यस्ताखिलधर्मकर्मविषयैः नित्यात्मनिष्ठा परैः तत्त्वज्ञैः करणीयमात्मनि सदा नन्देक्षुभिर्यत्नतः।
यस्तो छ नि त। अब दृश्यलाई अग्रह, दृश्यको अग्रहण हुँदा आत्मभाव उपस्थित हुन्छ भनिरहँदा हो, मेरो विद्यार्थी, मेरो भक्त अथवा मेरो समुदाय, उसले आफ्नो जीवनको लक्ष्यै दृश्य बनाइरहेको छ। उसले रात दिन मेहनतै जगत प्राप्तिमा गरिरहेको छ। हो, एक वर्षमा 5 करोड बनाउँछु भन्ने लक्ष्य भएको जीवलाई हो, एक वर्षमा म फलानु पोस्टमा फलानु सत्तावान हुन्छु भनेर नि दृश्य जगतकै मायाकै पोको बढाइरहने इच्छा भएको जीवलाई कसरी कल्याण गर्ने? तिम्रो लक्ष्य जगतमै छ भने त तिम्रो फेरि उद्धार हुँदैन है भाइ। शङ्कराचार्यले सचेत गर्नुभयो, दृश्यस्य अग्रहणम कथम नु घटते देहात्मनो तिष्ठतो। दृश्य जगतको अग्रहण परित्याग त्यसमा कसरी घटित हुन सक्छ कि जसको देहात्मना तिष्ठतो, जो व्यक्तिको बुद्धि नै देहात्म बुद्धि छ, शरीर म हुँ र शरीर अनुसारको उसको व्यवहार, शारीरिक लौकिक लक्ष्य नै जसको जीवन छ, त्यसमा फेरि देहात्म के दृश्यको अग्रहण घटित हुँदैन है। यस्तो कोसिस नगरौँ। जसलाई पूजा लगाएर पनि दोकान चलाउनु छ हो, जसलाई भगवानको अगाडि कुनै मूर्ति मठ अगाडि गएर ढोगेर हे भगवान अब 5 वर्ष रह्यो है मेरो टिकट मिल्न आँटिरहेछ है भन्ने मूर्ख छ जो, त्यसैलाई कसरी त्यसको मुक्त हुन्छ त्यो जीव कहिल्यै पनि। जो निरन्तर कामना नै माग्छ उसले जानेको धर्म भनेकै के छ? काम नै छ। यो कुरो गम्भीर हो। ठुल्ठुला धार्मिक अनुष्ठान भनेर हामीले लगाएका हुन्छौँ नि महायज्ञहरू, त्यहाँ काहीँ पनि मुमुक्षा हुँदैन, विशुद्ध कामना कि यो गरे बापत मलाई यो केही मिल्ला, यो फल पाउला भन्ने देहात्मनिष्ठा भएको कामी जीवको कसरी दृश्य अग्रहण हुन सक्छ कि जब तिम्रो केन्द्रमा नै के छ? इच्छा छ, केन्द्रमा नै फलाशा छ, त्यो कदापि हुन सक्दैन है। यी लौकिक कृत्यहरूद्वारा कामना पूर्ति गर्नु सनातन धर्मको उद्देश्य होइन। लोक धर्मले गरेको सबैभन्दा ठुलो प्रदूषण नै यही हो। सनातन धर्मको हाम्रो मूल उद्देश्य भनेको इच्छाको निवृत्ति हो, मोक्ष हो। तर हामीले धर्मको नाममा नै यति बेसी कामनाको व्यापार गर्दैछौँ कि त्यहाँ आत्माको कुरै रहँदैन। त्यहाँ मोक्षको कुरो गर्दा त मान्छे रिसाउन पो थाल्ने भयो, परिस्थिति त्यस्तो पो आयो। कामना त्याग है भनौँ भने त मान्छे अस्ति अर्को महाराजले यस्तो गर्यौ भनेदेखि अर्को पालिदेखि तिम्रो उड्न थाल्छौ, दुईटा घर बन्छ भनेको थियो, यी महाराज आएर घर सर केही होइन भनिदिए भनेर हो, तँलाई पृथ्वी नै पास गरिदियो भने पनि तँ भिखारी नै हो भनिदिए भनेपछि त रिसायो नि त जीव, रिसाएन? पृथ्वी चन्द्रमा र मङ्गल तेरो नाममा गरिदिए पनि तँ जीव जबसम्म वासना छ तँ भिखारी हो। हो, भिखारीपनामा तीव्रता आउने हो। वस्तु प्राप्तिले चिज मिल्दा आशा बढ्ने हो, मुक्ति बढ्ने कार्य वासना। अस्तिको थियो नि समीकरण, कार्य वासना, वासना कार्य, कार्यले वासना बढाउँछ, वासनाले कार्य बढाउँछ। अन्ततोगत्वा अपार तृष्णामा जीव फस्छ। भगवान शङ्कराचार्य भन्नुहुन्छ, भाइ दृश्यको अग्रहण कसलाई घट्न सक्दैन भने जो देहात्मना तिष्ठतो, जो देहात्म बुद्धि लिएर नै बसेको छ, जो कथा सुन्न आएकै के छ, कथा सुन्यो भने यस्तो वर पाइन्छ अरे भनेर कथा सुन्न आएको व्यक्तिलाई आत्माले केही पनि गर्न सक्दैन, त्यससँग मोक्षको केही पनि हुनेवाला, ऊ सनातन धर्मको लक्ष्य उसले प्राप्त गरेन। बाह्यार्थानुभव प्रसक्त मनस तत्तत् क्रियां कुर्वतः। बाह्य अर्थ नि, बाह्य विषय वस्तुको फलासा राखेर मन त्यसमा लगाएर त्यस्ती नै कामहरू गर्दै गरेको। कथाबाट जुरुक्क उठेर कहाँ गयो मान्छे? हो, वेदान्तको चर्चा भइरहेको ठाउँबाट जुरुक्क उठेर हजुर म भ्याउँदिनँ भनेर के, त्योभन्दा विशिष्ट ऊ के गर्न गयो? त्यो विषयमा विचार गरौँ त। कहाँ के लिन, कसलाई के भन्न, कुनै धन्दा गर्न कुदेको हो। अब कथा यति सुन्दैपछि लु अब मलाई हतार भयो, म हिँडेँ भनेर ऊ हिमालय गएको हो र? ऊ हिमालय अभ्यासका लागि अब म ब्रह्म आत्मसाक्षात्कार नगरी उठ्दिनँ भनेर हिँडेको हो। किनभने त्योभन्दा ठुलो त त्यो मात्रै काम हो। हो, तर उसले धर्मलाई, उसले आत्मालाई, उसले शास्त्र सङ्गतिलाई चाहिँ एउटा यसो चिया खाए जस्तो फ्रेस हुने, यसो मनोविलासको रूपमा मात्रै लिँदै गरेको मूर्खको, जसको दृष्टि चाहिँ के छ, बाह्य अर्थ अनुभवमा ऊ प्रसक्त छ, हो, बाह्य वस्तु पदार्थको लाभमा प्राप्तिमा ऊ संलग्न छ अनि त्यही क्रिया ऊ निरन्तर गरिएको छ। कसरी त्यसको चाहिँ त्यसलाई कसरी दृश्यको अप्रतीति हुन्छ, उसलाई त दृश्यै सर्वस्व हुन्छ नि। त्यसका लागि यो किताब होइन भनेको नि। त्यसका लागि गीता के गर्नु, त्यसका लागि विवेकचूडामणि के गर्नु, त्यसका लागि उपनिषदले के गर्नु, त्यसका लागि तारतमवाणीले के गर्नु। त्यसलाई त चाहियो नि त यी धर्म स्मृतिहरू, धर्मसूत्रहरू अनुसारका काम्य कर्महरू कसरी गर्ने भन्ने कुरो यो चाहियो उसका लागि, धर्म यो भयो। त्यस कारणले जहिल्यै पनि लोक धर्म, भगवत धर्मको, आत्मा धर्मको, आत्मज्ञानको मुक्तिको बाधक रहन्छ। यो कुरो मुमुक्षुहरूले बुझ्न जरुरी छ। हो, यो भिड लागेका यी मान्छे खोलामा लाइन लगाएर चाहिँ ऊ गर्दै गरेको फलानु कर्म गर्दै गरेका मान्छे पनि मुक्त हुन्छन् भन्न सकिँदैन। पहिला उसबाट कामना निकाल्नुपर्छ। निष्काम भएर जुनसुकै लौकिक कर्म गर, त्यसमा केही छैन। तर यो कर्म नै मेरो मुक्तिको साधन हो भनेर बाह्य काममा लागेको जीव छ भनेदेखि त्यसलाई के गर्न सकिन्छ? त्यस कारणले पहिला तिमी पत्ता लाऊ, तिमीलाई नित्यानन्द चाहिएको हो कि होइन, अखण्ड आनन्द तिमीलाई मुक्ति चाहिएको हो कि होइन, नडाँटी भन एक नम्बरमा। हो, यहाँ उपस्थित भए जति, हो, सम्प्रदायमा लागे जति, कथा सुन्न आए जति जीवलाई साँच्चै मुक्ति बोध कसलाई चाहिएको हो? यदि चाहिएको हो भने मात्रै त्यो विद्यार्थी भागवतको विद्यार्थी हो, त्यो विद्यार्थी वेदान्तको विद्यार्थी हो।
हो, किनभने धर्मको लौकिक फललाई त्यागेको छ भागवतले, सुरुमै आयो धर्म प्रोज्झित कैतवोत्र परमो सकियो। धर्मको नाममा व्यवहार गरिएको जुन कितवहरू छन्, धूर्तताहरू छन्, कामना वासनाहरू बढाइएको छ धर्मको नाममा, त्यसलाई श्रीमद् भागवतले त्यागिदिएको छ है। र भागवतको श्रोता हुनका लागि त्यो के हुनुपर्छ? निर्मत्सर हुनुपर्छ, तृष्णारहित हुनुपर्छ, लोकेषणा वासना र कार्यबाट विमुक्त साधक हुनुपर्छ। यो परमहंसहरूको संहिता हो, धूर्तहरूको होइन। कामी भोगीहरूका लागि यो शास्त्र बताइएको। यदि तिमी नित्यानन्द चाहन्छौ भने के गर्ने त? सन्न्यस्ताखिल धर्म कर्म विषयै नित्यात्मनिष्ठा परै। के केलाई तिमीले त्याग्नुपर्छ भन्दा सन्न्यस्त अखिल धर्म, सम्पूर्ण धर्म, अखिल धर्म माने अखिल लोक धर्महरू छन्, लौकिक व्यवस्थाहरू छन्, जिम्मेवारी छन्, त्यसलाई छोडिदेऊ। होइन यो त म छोड्न सक्दिनँ, होइन म उठ्नै चाहँदैन भन्छ, निदाई निदाई मान्छे बजार जान सक्छ, उठ्नु पर्दैन, सजिलो छ त। बिउजी बिउजी सपना देख्न सक्छ, सुत्नु पर्दैन। र सपना देख्ने कार्य र बजार जाने काम एकैचोटि हुँदैन। कि बिउजेर बजार गइन्छ कि सुतेर सपना देखिन्छ। कि आत्मनिष्ठा यदि तिमीलाई मुक्ति चाहिएको हो भने सन्न्यस्त अखिल धर्म, अखिल धर्म माने लोकमा दृश्यमान जति पनि लोक धर्महरू छन् त्यसलाई त्याग, छोडिदेऊ। कर्म, अनेक कर्महरू संसारमा भएका लौकिक कर्महरूलाई छोडिदेऊ। अनि धर्म कर्म विषयै, यी विषयहरूलाई, सम्पूर्ण विषयलाई त्याग। विषय भनेको जसमा इन्द्रिय र मन गएर टाँसिन्छ त्यो विषय हो। विषयको परिभाषा जसमा इन्द्रिय र मन गएर टाँसिन्छ र यो मेरो हो कि क्या हो, जसको नजिक जान मन हुन्छ त्यो विषय हो। जे मन पर्छ त्यो सक्यो। के के विषय हो भनिरहनु अब, जे मन पर्छ त्यो विषय हो, त्यसलाई त्याग। धर्म त्याग। अब के भनौँ, सबै धर्म गर भन्दै थिए, यहाँ त धर्मै त्याग भन्ने कुरो आयो। मान्छे त रिसाउन सक्छन् नि त, धर्मावलम्बीहरू नि सबै धर्मावलम्बी छन् यहाँ। के हो धर्म भनेको? आत्मा कहाँ छ त्यहाँ, होइन? हे धर्मावलम्बी हो, तिमीहरूले माने जस्तो धर्म त्याग भनेको धर्मावलम्बीलाई। तिमीहरूले मानेको धर्म भनेको त तिम्रो अहंकारले बनाएको धर्म हो नि त, त्यो कहाँ सनातन धर्म हो? कुरो बुझ्यौ? सनातन धर्म भनेको त आत्मा मात्र हो, सच्चिदानन्द मात्र हो, त्यसको पो अभ्यास गर भनेको। त्यसको अभ्यासका लागि चाहिँ सिमे भूमे अनेक थिना मुना दुनियाँ झमेला प्रथा परम्परा हो, अनेक किसिमका लोक संस्कृतिहरूलाई तिमीले जुन धर्म मानेको छौ त्यसलाई सन्यास गर, त्याग, छोड। त्यसका लागि गर्ने कर्महरू छोड, विषय छोड, अनि के गर त? निरन्तर तत्त्वज्ञैः करणीयमात्मनि सदा आनन्द इच्छुभिः यत्नतः। कुरो के भन्यो? आत्मनिष्ठामा तत्पर रहेर आत्मामा प्रतीत हुनेवाला जति पनि दृश्य प्रपञ्च छन् ती सबैलाई के गर? सदा आनन्द इच्छु, आनन्देच्छु भन्यो नि, सदा आनन्दको इच्छा गर्नेहरूद्वारा आनन्द इच्छुभिः यत्नतः त्यक्तव्यः। सदानन्दको कामना गर्ने, आत्मानन्दमा उपलब्ध हुन चाहने महात्माहरूले दृश्य प्रपञ्चलाई प्रयत्नपूर्वक मेहनत गरेर बाँध्नुपर्छ, छोड्नुपर्छ। हो, म यत्रो ठुलो फोटो पनि बनाएर चाहिँ टाँस्छु अनि मुक्त पनि हुन्छु, हुँदैन। म यतिवटा चाहिँ बनाउँछु र त्यसको म ठुलो मान्छे हुन्छु अनि मुक्त हुन्छु, हुँदैन। कुनै हालतमा हुने कुरो हुँदैन। अलग कुरा हुन् दुईटा। मन जेतमा टाँसियो, मन टाँसिएकाले गर्दा मुक्ति हुँदैन है साथी हो भनेर आत्मनिष्ठामा उपलब्ध हुनको लागि बाधक के हुँदो रहेछ? सार के आयो? दृश्य जगत हो। सार के आयो अहिलेको व्याख्यानको? दृश्य जगतलाई परित्याग नगरिकन आत्मनिष्ठा सम्भव छैन भन्नुभयो शङ्कराचार्यले। हामीले तीनवटा श्लोक विचार गर्यौं, कुरो बुझ्यो नि? र दृश्यको पनि म भोको र म मुक्त पनि हुन्छु भन्नु चाहिँ दिवा स्वप्नयुतवत् भवति इति तात्पर्यम। र अर्को कुरो, यो पाठ्यक्रम कसका लागि हो? जो सच्चा मुमुक्षु हो उसका लागि हो है। र लोक धर्म जहिल्यै पनि आत्माको बाधक हुन्छ सृष्टिको आदिकालदेखि। र लोक धर्मलाई व्यवस्थापन गर्ने क्रममा संसारमा कैयौँ विचारधाराहरू, सिद्धान्तहरू, अभ्यास विधिहरू प्रतिपादित भए। अस्तु,